सबैजनालाई welcome back to my YouTube channel। आज चाहिँ मैले कहाँबाट भिडियो स्टार्ट गर्दैछु भने नि साथीहरू, ब्याकमा देख्नुभयो होला, इन्टरनेसनल एयरपोर्टको गेटमा छु। अनि म चाहिँ आइपुगेको छु। किन भन्दाखेरि हतारमा मैले भिडियो पनि स्टार्ट गर्नु पाएन घरमा। अनि त्यहाँदेखि अहिले चाहिँ म भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ हामी आएको छौँ, एयरपोर्ट अगाडि छौँ। यहाँ चाहिँ मेरो छोरा आइपुग्छ, छोरा आइपुगेर रिसिभ गर्ने हो। त्यस पछाडि छोरीलाई रिसिभ गर्नको लागि हामी एयरपोर्टभित्र जानेछौँ साथीहरू। अब म चाहिँ यहाँ चाहिँ केही थाहा छैन, बुके सुके कता पाउँछ हेर्दैछु साथीहरू। हेरौँ ल, कुन राम्रो छ।
यो सबै मिक्समा हुन्छ दादा।
हजुर, हेर्नुहोस् त कुन राम्रो छ, के राम्रो होला। नानालाई दिने कि नानालाई? यति नै हो कि यसमा अर्को प्याकिङ हुन्छ? यही यति नै हो। कस्तो
कति हो बुढा?
अलिक घट्दैन?
580 मात्र छ।
ल बहिनी झऱ्यो नि त, फोहोर भयो।
लिनु रानी बहिनीलाई।
मिलाएर दिनु न। बुके किन्ने म, बुके पनि खासै राम्रो चाहिँ छैन रहेछ। मैले अघि देखाइहालेँ पसलमा, ओरिजिनल त्यस्तो थियो भनेर। अब हेरौँ बहिनीहरूले ल्याउँदैछन् कि राम्रो राम्रो। हामीले चाहिँ यस्तै किन्यौँ वेलकमको लागि, तिमीलाई welcome गर्न आएको। मेरो भिडियो हेर्नु। अनि मैले देखाइहालेँ है, तँलाई ओरिजिनल दिनु भनेको त सुकिहालेको रहेछ, यस्तो दिएँ, यस्तो लिएको छु। पर्खिनु जस्तो गाह्रो चाहिँ केही पनि छैन साथीहरू। म चाहिँ मान्छे पर्खिनु चाहिँ एकदमै अल्छी लाग्छ र पर्खाउनु चाहिँ मनै पर्दैन। तर हाम्रो नानी चाहिँ जाममा परिरहेको छ अरे। अब काठमाडौँमा त त्यस्तै हो नि त, जाममा पर्छ के हुन्छ, त्यही भएर पर्खिरहेको छौँ हामी ठ्याक्कै अगाडि। ल रुम खोज्नु भनेको थियो अरे होइन, अनि हामी चाहिँ यहाँ बुझिदिनु गएको छौँ। सुशीलहरू चाहिँ आउँदैछ, अब हेर्दै गरौँ साथीहरू। अनि हामी चाहिँ रुम पनि हेरिसक्यौँ, ए बुझिसक्यौँ साथीहरू। अनि टक्कसँगले अहिले रुम हेर्छौँ सुशील आइपुगेपछि, अनि उनीहरूलाई कस्तो लाग्छ त्यही भएर लिन्छ। छोरा चाहिँ आइपुग्यो। अनि हामी चाहिँ छोरा, मेरो छोरीको साथीहरू अरे लजाउँदैछ उनीहरू चाहिँ।
हजुरको घर कता? धरान हो क्या? हो, म चिनिहाल्छु कि।
हजुर हो, धरानबाट आएको नि यो, यसले अघि कोटेश्वरमा झार्छ भनेको अरे हो, परे बानेश्वरमा पुऱ्याइदियो अरे।
धरान हो कि अब भनेको त्यही भएर।
ए के अरे नयाँ बानेश्वरतिर कता हो?
होइन, नयाँ बसमा।
ए नयाँ बसपार्कतिर। राम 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 राम।
बस्ने बस्ने
म कपनबाट आएर यहाँ 2 घन्टा पर्खिसकेँ हेर।
कोटेश्वर यताबाट आएको होइन?
अह, यताबाट लागेको।
ए मुङ्गिङको बाटो आउनुभएको हो?
अनि अब हामी चाहिँ होटल जाँदैछौँ साथीहरू।
गएको भए काठमाडौँ तर्केर पनि अर्को ठाउँ घुमाउँदैछ।
होटल चाहिँ दामी छ अरे, यहाँ हामीलाई चाहिँ यहीँ लिन आइछ।
एयरपोर्ट बजेको
एयरपोर्ट बजेट होटल अरे हो। आम्मामा, नाम पनि खतरा रहेछ, खतरा। हेरौँ कस्तो हुन्छ। टक्कसँग हामी गएर रुम टुर
सरेर त
दिदी चाहिँ निस्किसक्नुभयो होला।
गराउँछौँ ल। अन्त दिदी आइसक्यो होला। अब हामी चाहिँ रुम हेर्नु जाँदैछौँ है साथीहरू। कस्तो छ आमामा होटलको नाम होटल बजेट अरे। टक्कसँगले कुदै कुदा दिदी आइसक्यो होला, छिरिसक्यो होला।
दिदी 200 दिन भइसक्यो, अनि किन माथि गयो फेरि?
आऊ ल, आऊ। अँ भयो, मलाई ठिक लागेन, सुनसान लाग्यो हो।
3 दिन भयो होइन, 4 दिन भयो।
अँ त्यही ठिक छ नि, अघिकै ठिक छ नि। हामी हेर्छौँ एकचोटि, यदि मन परे हामी यहीँ बस्नेछौँ। हो हजुर,
ल यो रुम पो छ।
माथि हेर न।
त्यो सफा
ए
त्यो रुमहरू सफा होइन, बस्नुहुन्छ नि त्यो।
मेरो चोइस त म त उतै एकछिन बस्छु तिमीहरू रेस्ट गर्नेको लागि हामी उतै जाने हो नि।
रुम सफा भएको छैन, यो यसरी हेर्नु है।
राम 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 भयो। मेरो छोरीको साथीहरू रे। आमा नि उनीहरूले लिन आएको अरे। मेरो होटलमा त लिफ्ट पनि चल्नु पाइँदो रहेछ।
आजको दिन रुम खोजेर जाने।
ए पाँच थिच त खुसी थिचेकै छैन तैँले।
थिचेको।
ओ अड्केको अड्केको होला है गाडी फेरि
त्यसो नभन्नु न।
गएन त नि।
के हो, अब जान्छ बिस्तारै।
बिस्तारै यसो हिँड्ने कि छैन?
हिँडेर देखिन जिउ माथि गइरह ब्रो, तिमीलाई ठ्याक आइसक्यो।
होइन, त्यो उहाँको लिफ्ट त अर्कै थियो त अनि।
यस्तो हो, यो अलिकति राम्रो रहेछ, आनन्द लाग्यो।
घचाक घचुक नहुनु। कता गयो हाम्रो? हौ
भिडियो चाहिँ गर्नु पर्ने कि छ नि दिदी चाहिँ हेर्नु न कहाँ पुग्नु हो।
दिदी त हेर्दैछु त नि। हेर है केटी हो दिदी, दिदीहरूले हेर है साइड साइड कता हो।
ह्यान्डसम भएर आइज ल भाइ भन्दै हुन्छ यार।
अनि ह्यान्डसम जस्तो भाइ टाइम भएन
मास्क खोला न भाइ, ढालिदियो सबलाई,
किन खोल्नु मार्क्स म
बिचरा मेरो सुसी कोही गाडीको नचिनिँदैन है फेरि।
सबलाई ढालिदिउ न।
छिर्नुको लागि यहाँ त कतिजना लजाइरहेको छ। तर किन हेर त वरिपरि हेर्दा सुसी एयरपोर्ट छिरेको ल साथीहरू। एयरलाइन्स चाहिँ सोध्नु पर्थ्यो क्या। अनि के गरौँ कसो गरौँ भएन नि साथीहरू। केक खाने अरे केक। हेलो के खानु नि केक? अनि किन छटपट गर्नुभएको? हामी चाहिँ यहाँ केक किन्दैछौँ। सर हो आमामा, एयरपोर्टमा मान्छे छोरीलाई लिन आएको हामी यस्तो पर्खिँदा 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 साथीहरू धैर्य धारणा गर्दा गर्दा पुरै थकित भइसक्यो। अब हामी चाहिँ यहाँ क्यान्सल 1 2 3 4 जनाको 400 तिरेर आएको हेर्नुहोस् त भित्र 400 खेर गयो। म के गर्नु, 400 कमाउनु त मलाई लाग्छ धेरै टाइम बर्बाद। अनि 400को प्लस यहाँनिर आएर छोरीले छटपट गरेर केक पनि खाने भनेर यत्रो केकलाई 275 तिरेर मैले किनी पनि दिएको छु। यसलाई कहिले भात पनि खाएको छैन, भोक लागेको त्यत्रो बिचरा भाइ चाहिँ यहाँ खान नाइटमा आएको यस्तो गाह्रो भइसक्यो कि यसलाई, हामीलाई पनि गाह्रो भयो। अब के ऊ गइसक्यो कि के हो के हो थाहा नै छैन, नम्बर पनि छैन के पनि छैन। अब हामी चाहिँ जाने निर्णय गऱ्यौँ। आएको एयरपोर्टमा मान्छे लिन खोइ थाहा छैन है, केटाकेटीहरूले 2 घन्टा लाग्छ भन्छ, कोही कति लाग्छ भन्छ। अब मेरो बुढा लिन बेला चाहिँ आउनुपर्छ, त्यतिखेर चाहिँ कति घन्टा लाग्छ त्यतिखेर नै थाहा हुन्छ साथीहरू। टक्कसँगले
वाट्सएपमा पनि अनलाइन नआउनु
आइपुग्यो हाम्रो लौरेनी बहिनी चाहिँ। हेलो भाग्यमानी हुनु, हामी चाहिँ नाना लु सेवा गर्नु, लु भिडियो गर्नु त, भिडियो बनाइदिए भइहाल्यो।
त्यहाँ त्यहाँ छ त अनि तसँग नि।
फाइनली हामी चाहिँ आमामा पर्खिँदा पर्खिँदा हाम्रो गइसक्यो। लास्ट यसले लास्ट डिसिजन दिएको, जम दिदी गइसक्यो। खोइ त दिदीलाई उयो दिइसकेको। ल फाइनली हामीले चाहिँ भेट्यौँ। ल फोटो खिच्नु पर्छ नि त नि।
म त यतिकै छु। खोइ त मेरो साथीहरू
एकचोटि म यो बोकिदिन्छु।
छुट्यो सर र हामी चाहिँ काठमाडौँमा नि गर्मी हुँदो रहेछ हौ साथीहरू, के गर्नु
म त नेपालमा छु जस्तो पनि लागेको छैन,
नेपाल
एक्साइटेड नै नभएको।
है। काठमाडौँमै त केही छैन रहेछ। म त झन् काठमाडौँ आएपछि रमाइलो हुन्छ होला भनेको त केही छैन।
धरान त बबाल बनाएको त हर्कले हो।
धरान त पुरै बबाल छ नि, घुम्न आउनु है।
मेरो क्लास हुन्छ आज, छुट्टी क्लास।
होटेल पनि त ड्राइभर दाइले मुनि लगिदियो,
अझै अगाडिबाट त हो।
दाइलाई थाहा छ।
लोकल आइमी यहीँ पो रहेछ। किन?
होटलमा आइपुग्यौँ।
हो नि।
आया थाकेर साथीहरू यस्तो पेटमा लडिँदैछ।
होइन, यता दिदीको तपाईँको होइन यो ब्याग?
होइन।
हेलो।
हेलो, मेरो बहिनीहरू सब्सक्राइब
सुन्नु न,
हेलो।
गरिदिनु है मेरो
हस्।
ड्याङ्गै होइन चट्टसँगले।
सुन्नु न,
खानसानी ऊ त तपाईँको ब्याग हो, उयो कालो।
हजुर,
तपाईँको ब्याग हो यो?
कस्तो लाग्यो त आज? मेरो हो।
रमाइलो, तपाईँलाई कस्तो लाग्यो?
अब म त झन् रमाइलो, जतिखेर पनि रमाइलो गराउँछु पख न
खुसीलाई उतसगरी इम्प्रेसन गराउनु न।
होइन होइन है, होइन म
पालै पाली। अनि तिमी कहाँ बस्ने अरे? जोरपाटी?
मूलपानी।
ला सानी, यहाँ रहेछ नि त आइफोन।
मूलपानी। आमामा, ठाउँै मूलपानी अरे।
आम्मा,
के
मेरै मात्रै रहेछ नोटिफिकेसन पनि।
ट्याक्कसँग नै म
तपाईँ कहाँ बस्ने अरे?
यो को हो चिन्नुहुन्छ?
कपन। अनि
दिदी, ए तपाईँको मम्मी, ए तपाईँको मम्मी, तिम्रो मम्मी
अर्को जना पनि छ, दिदीलाई लिन आउनु
दिदी हो।
खै मैले देखिनँ।
भएको अरे। कस्तो हुनुहुन्छ तपाईँलाई?
ठिक, मलाई लाज लाग्छ।
के को लाज? आमै, मेरो त आइफोनभन्दा कम छैन नि, कस्तो राम्रो देखिएको छ नि। ओ my God,
iPhone आयो, मैले त बाल्दै
photo. अनि यता हुनुहुन्छ मेन हाम्रो दिदीलाई लिन आउनु हुने। हेलो, ओइ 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 ओइ, कस्तो छ?
म त यत्तिकै नि ह्यान्डसम देखिरहेको रहेछु। म त्यत्तिकै ड्रेसअपै गर्नु पर्दैन रहेछ।
अब मेरो फोन कस्तो छ त भाइ? आइफोन 16 प्रो म्याक्स होइन नि फेरि।
मोमो बोलाउँदैछ, चक्लेट खाने ओ कि यो खोल्नेवाला खोलौँ कि?
अँ, यो चक्लेटी हुन्छ, त्यो चाहिँ नरिवलको हुन्छ क्या, नरिवल अनि भित्र चाहिँ क्रिमी हुन्छ।
कोकोनट मलाई त मनपर्छ है फेरि यो।
यो खोल्नु मिल्ने रहेछ, यो खोलौँ ल।
तिमीलाई मन नपर्ने चक्लेट मलाई एकदम मनपर्छ फेरि।
उयो मिठो हुन्छ, यो वाला मिठो हुन्छ।
मलाई त यो मिठो लाग्छ।
के हो यो लास्ट बेजारी छ।
ल ल,
दिदीको करेन्ट ब्लग सबले बिल्ला हानेर विदेशमा। मेरो त्यो पासपोर्टै बिर्सिरहेको छु। उसले त लिन्छ अरे, नखायो भने भयो नखाने।
राख्नु न नि, घर जानुपर्छ।
केमा यहाँ हाल्छु? केमा हाल्छु?
साह्रै दामी म चाहिँ
यसमा हाल्छु।
छैन नि, हामी चाहिँ खाँदैन।
म त
उनीहरू चाहिँ साह्रै भोक आएको छ नि त, अनि थुक्पा खाँदैछ, पुरा थुक्पाको टेस्ट लिँदैछ।
होइन, त्योदेखि नि बिहे घुमायो नि।
दुईजनाले चाहिँ मोमो खाँदैछन्।
पिरो के, म त पिरो कन्ट्रोलै गर्न सक्दिनँ, म लास्ट गाह्रो पिरो भयो भने।
वा, चटपटे कति धेरै पिरो थियो है योभन्दा।
अँ, पिरो लागेन।
लागेन रे, उयो अकबरे खोर्सानी हालेको थियो।